अनुभव, पहल, पाठ र सुझाव। जनप्रतिनिधिले स्थानीय सरकार सञ्चालन गर्दा सिकेका अनुभव र पाठ विशिष्ट सन्दर्भ र उसले सामना गरेका चुनौती र अवसरका आधारमा भिन्न हुन सक्छन्। उपप्रमुख हुँदा मैले सिकेका पाठ यहाँ छन्। 1. सञ्चारको महत्व। प्रभावकारी सञ्चार सफल शासनका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बलियो सम्बन्ध निर्माण, सरोकारवाला पक्षसँगको निरन्तर सहकार्य र पारदर्शी तथा स्पष्ट सञ्चार च्यानल मार्गको सुनिश्चितताले समझदारी, विश्वास र सहकार्यलाई अभिवृद्धि गर्न सहयोगी हुन्छ। 2. समय अनुरूप ढल्ने अनुकूलता र लचिलोपन। स्थानीय शासनका लागि बदलिदो परिस्थितिमा आफूलाई ढाल्न सक्ने अनुकूलता क्षमता र त्यही अनुरूपको रणनीति र योजना समायोजन गर्ने क्षमता आवश्यक पर्छ। नयाँ विचार र दृष्टिकोणप्रतिको खुलापनले नयाँ आउने चुनौतीलाई सम्बोधन गर्न र अवसरलाई छोप्न मद्दत गर्छ। 3. सहकार्य र साझेदारी। दिगो विकासका लक्ष्य हासिल गर्न सरकारी निकाय, नागरिक समाजका संगठन, व्यवसाय र समुदायका सदस्य लगायत विभिन्न सरोकारवाला पक्षसँगको सहकार्य आवश्यक हुन्छ। साझेदारी निर्माणले स्रोत, विशेषज्ञता र सामूहिक कार्यलाई बलियो बनाउँछ। 4. सशक्तिकरण र सहभागिता। समावेशी शासनका लागि नागरिक सशक्तिकरण र निर्णय प्रक्रियामा नागरिकको संलग्नता निर्णायक रहन्छन्। सक्रिय नागरिक सहभागिताले स्वामित्वको भावना र निर्णयको गुणस्तर वृद्धि गर्छ र तिनको सफल कार्यान्वयनको सम्भावना बढाउँछ। 5. दीर्घकालीन दृष्टिकोण र योजना। समुदायको आवश्यकता र आकांक्षा अनुरूपको दीर्घकालीन दृष्टिकोण र रणनीतिक योजना विकास गर्नु अति महत्त्वपूर्ण हुन्छ। बृहत्तर योजनालाई ध्यानमा राखेर निर्धारण गरिएका स्पष्ट लक्ष्य र उद्देश्यले काम कारवाहीको प्राथमिकता निर्धारण गर्न र स्रोतको प्रभावकारी उपयोग गर्न मद्दत गर्दछ। 6. निरन्तर सिकाइ र अनुकूलन। स्थानीय शासन एक गतिशील प्रक्रिया हो। यसमा विकासका सुधारका लागि निरन्तर सिकाइको जरुरी हुन्छ। नीति तथा कार्यक्रमको प्रभावको मूल्याङ्कन गरेर सफलता र असफलताबाट पाठ सिकेर र सोही अनुरूप रणनीति अपनाउँदा त्यसले शासनलाई थप प्रभावकारी बनाउन योगदान पुर्याउँछ। 7. प्रविधि अङ्गीकार सम्बन्धमा। काममा प्रविधिलाई अँगाल्दा सुशासन प्रक्रिया अभिवृद्धि हुन्छ, सेवा प्रवाहमा सुधार आउँछ र पारदर्शितामा प्रोत्साहन हुन्छ। डिजिटल प्लेटफर्म, ई-गभर्नेन्स प्रणाली र डाटाबाट निर्देशित निर्णयले कार्य सम्पादनलाई सुव्यवस्थित गर्न र दक्षता बढाउँछ। 8. स्थानीय र राष्ट्रिय प्राथमिकताका बीच सन्तुलन। स्थानीय सरकारले प्राय स्थानीय प्राथमिकता र आकांक्षालाई राष्ट्रिय नीति र नियमसँग सन्तुलन मिलाउनु पर्ने हुन्छ। स्थानीय र राष्ट्रिय निकायबीच प्रभावकारी समन्वय संयन्त्रको निर्माणले उद्देश्यबीच एकरूपता ल्याउन र स्रोत विनियोजनलाई अधिकतम उपलब्धिपूर्ण बनाउन सघाउँछ। स्थानीय शासनसँग जोडिएका व्यक्तिले आफ्ना अनुभवलाई निरन्तर पुनरावलोकन गर्न, राय सुझाव लिन र त्यसबाट सिक्न तथा सुधारिन खुला रहनुपर्छ। आखिरमा स्थानीय शासन भनेको दिगो तथा समृद्ध समुदाय निर्माण गर्ने अन्तिम लक्ष्यका लागि विकास, अनुकूलन र सहकार्यको निरन्तर चलिरहने यात्रा हो। बेलकोटगढीमा दिगो विकास अभ्यास प्रवर्धन गर्दाको अनुभव। बेलकोटगढी नगरपालिकामा विभिन्न वातावरणीय चुनौतीलाई सम्बोधन गर्न दिगो विकास अभ्यास लागू गरिएका छन्। यीमध्ये केही पहल यहाँ समावेश छन्। 1. सडक छेउमा बोट बिरुवा। बेलकोटगढी नगरपालिकाले सडक छेउ र सार्वजनिक स्थानमा वृक्षारोपण कार्यक्रम ल्याएको छ। यसले हावाको गुणस्तर सुधार गर्न, माटोको क्षयलाई कम गर्न र यस क्षेत्रको सौन्दर्य बढाउन मद्दत गर्छ। यस अतिरिक्त रुख बिरुवाले छाया प्रदान गरेर सहरभित्रका स्थानिक मापन प्रभावलाई कम गर्छ र समग्र वातावरणीय स्थिरतालाई योगदान पुर्याउँछ। 2. अर्ग्यानिक खेती। बेलकोटगढी नगरपालिकाले स्थानीय किसानमा अर्ग्यानिक खेती गर्ने अभ्यासलाई प्रवर्धन गरेको छ। यस अन्तर्गत प्रारम्भिक खेती विधि अपनाउन दिइने तालिम, प्राविधिक सहयोग र प्रोत्साहन समावेश छन्। अर्ग्यानिक कृषिले रासायनिक मल र कीटनाशकको प्रयोग कम गर्छ, माटोको स्वास्थ्यको रक्षा गर्छ र जैविक विविधता संरक्षणलाई बढावा दिन्छ। 3. वातावरण र विपद व्यवस्थापन।
नगरपालिकाले प्रभावकारी वातावरणीय र विपद व्यवस्थापनका लागि संयन्त्र स्थापना गरेको छ। यस व्यवस्थामा वातावरणीय जोखिम र प्राकृतिक प्रकोपबारे स्थानीय बासिन्दालाई सचेतना जगाउने, समयमै आपतकालीन प्रतिक्रिया योजना विकास गर्ने र छिटो प्रभावकारी विपद व्यवस्थापन सुनिश्चित गर्न सम्बन्धित निकायसँग समन्वय गर्ने कुराहरू समावेश गर्दछ। 4. वन र माटो संरक्षण। बेलकोटगढी नगरपालिकाले वन र माटो संरक्षणको महत्व बुझेको छ। त्यसैले यस उद्देश्य हासिल गर्न नगरपालिकाले वन फडानी रोक्ने, अवैध रुख कटान रोक्ने र दिगो वन व्यवस्थापन अभ्यासलाई प्रवर्धन गर्ने प्रयास गरिएको छ। अझ नगरपालिकाले माटोको क्षयलाई रोक्न टेरेस फार्मिङ र कन्टर फार्मिङ जस्ता माटो संरक्षण प्रविधि प्रवर्धन गर्ने पहल लागू गरिएको छ। 5. वातावरण संरक्षण र जलवायु परिवर्तन। बेलकोटगढी नगरपालिकाले वातावरण संरक्षणमा ध्यान केन्द्रित गर्ने भएकाले जलवायु परिवर्तनका समस्यालाई सम्बोधन गर्ने प्रयास गर्छ। यस अन्तर्गत जलवायु परिवर्तनबारे चेतना जगाउने, ऊर्जा दक्षता प्रवर्धन गर्ने र नवीकरणीय ऊर्जा स्रोतको प्रयोगलाई प्रोत्साहन गर्ने विषय समावेश छन्। हरित गृह ग्यास उत्सर्जन घटाउने, प्राकृतिक स्रोतको संरक्षण गर्ने र जलवायु परिवर्तनको प्रभावसँग अनुकूलन गर्ने प्रयास गरिएका छन्। 6. फोहोर र ढल व्यवस्थापन। बेलकोटगढी नगरपालिकाले फोहोर मैला र ढलको समस्या समाधान गर्न फोहोर व्यवस्थापन प्रणाली लागू गरेको छ। यसमा फोहोर विभाजन, संकलन र उचित विसर्जन विधि समावेश छन्। फोहोर व्यवस्थापनको वातावरणीय प्रभावलाई न्यूनीकरण गर्न रिसाइकल, कम्पोस्टिङ र फोहोरलाई ऊर्जामा बदल्ने पहललाई प्रवर्धन गर्ने प्रयास गरिएका छन्। 7. प्लास्टिक तथा प्लास्टिकजन्य सामग्रीको बिक्री वितरणमा नियन्त्रण। नगरपालिकाले प्लास्टिकजन्य वस्तुको बिक्री वितरणलाई नियमन गर्न कदम चालेको छ। यस अन्तर्गत एकल प्रयोग हुने प्लास्टिकमा प्रतिबन्ध लागू गर्ने, पर्यावरण अनुकूल विकल्पका प्रयोगलाई प्रवर्धन गर्ने र प्लास्टिकजन्य फोहोरले वातावरणमा पार्ने नकारात्मक प्रभावबारे सचेतना अभियान सञ्चालन गर्ने कामहरू समावेश छन्। बेलकोटगढी नगरपालिकाका यी पहलहरूले यो पालिका दिगो अभ्यास, वातावरण संरक्षण र विपद व्यवस्थापनप्रति प्रतिबद्ध रहेको देखाउँछ। यी उपाय लागू गरेर बेलकोटगढी नगरपालिकाले यहाँ अहिले बस्ने बासिन्दा र भावी पुस्ताका लागि स्वस्थ वातावरण सुनिश्चित गर्दै थप दिगो र सबल समुदाय सृजना गर्ने लक्ष्य राखेको छ। बेलकोटगढी नगरपालिकामा भएका सफल पहल र उल्लेखनीय अनुभव। बेलकोटगढी नगरपालिकाले सर्वसाधारणको पहुँच अभिवृद्धि गर्न र कुशल सेवा प्रदान गर्नका लागि सरकारी कार्यालय बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म खोल्ने व्यवहारिक कदम उठायो। यस पहल स्थानीय शासन र सार्वजनिक प्रशासनका धेरै सैद्धान्तिक पक्ष अनुरूप छ, जुन तल उल्लेख गरिएका छन्। 1. नागरिक केन्द्रित दृष्टिकोण। कार्यालय समय लम्ब्याउने निर्णयले जनताको आवश्यकता र सुविधालाई पहिलो स्थानमा राख्छ र नागरिक केन्द्रित दृष्टिकोणलाई प्रतिबिम्बित गर्छ। यसले सेवा प्रवाहमा सुधार गर्ने र नागरिकलाई तिनलाई उपयुक्त हुने समयमा सरकारी सेवा पुर्याउने पालिकाको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्छ। 2. पहुँच र समावेशिता। पालिकाले कार्यालय समय लम्ब्याएर आफ्ना सेवालाई थप आम समुदायमाझ पुर्याउने लक्ष्य राख्यो। यस पहलले जनताको विविध आवश्यकता र कार्यक्रमलाई ध्यानमा राखेको छ, अर्थात् यसमा परम्परागत कार्यालय समयमा काम गर्न आउन सक्ने वा विभिन्न कामले नियमित समयमा आउन नसक्नेको ख्याल गरिएको छ। 3. सार्वजनिक मार्गप्रति जवाफदेहिता। नियमित समयभन्दा लामो समय कार्यालय खोल्दा जनताको माग र अपेक्षा सम्बोधन हुन्छ। यसले स्थानीय सरकार समुदायको परिवर्तनशील आवश्यकता र प्राथमिकताप्रति उत्तरदायी छ र आवश्यकता पर्दा बदलिन तयार रहेको देखाउँछ। 4. कार्यक्षमता र प्रभावकारिता। कार्यालय समय लम्ब्याउँदा सेवा प्रवाहको कार्यक्षमता र प्रभावकारिता बढाउन योगदान पुग्न सक्छ। लामो सञ्चालन समयसँगै कामका लागि पर्खनुपर्ने समय घट्छ। नागरिकको काम लिँदाको अनुभूति सहज बन्छ। साथमा पालिकाले धेरै आगन्तुकलाई सेवा प्रदान गर्न सक्छ। यसले दिनभरका कार्यभारलाई समान रूपमा वितरण गर्न, स्रोतको उपयोगलाई अनुकूलन गर्न मद्दत गर्न सक्छ। 5. पारदर्शिता र उत्तरदायित्व।
लम्बिएको कार्यालय समयले सरकारी सेवाहरू लामो अवधिका लागि उपलब्ध छ भनी सुनिश्चित गरेर पारदर्शिता र जवाफदेहितालाई बढावा दिन्छ। यसले नागरिकलाई सूचनाको पहुँच दिन, आवेदन पेश गर्न र स्थानीय सरकारी अधिकारीसँग संलग्न हुने सहुलियत प्रदान गर्छ। यस पहलले शासनमा पारदर्शिता बढाउँछ, नागरिकलाई आफ्नो अधिकारको प्रयोग गर्न र आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा पूरा गर्न सक्षम बनाउँछ। 6. सार्वजनिक सहभागिता र संलग्नता। विस्तारित कार्यालय समय प्रदान गरेर नगरपालिकाले जनसहभागिता र संलग्नतालाई प्रोत्साहित गरेको छ। यसले नागरिकलाई कार्यालय आउन, सूचना खोज्न, राय सल्लाह दिन र स्थानीय सरकारका प्रतिनिधिसँग छलफल गर्ने बढी अवसर सृजना गर्दछ। यस पहलले सक्रिय नागरिकको संस्कृतिलाई बढावा दिन्छ र स्थानीय शासन प्रक्रियामा स्वामित्व भाव र संलग्नतालाई बढावा दिन्छ। समग्रमा कार्यालय समय विस्तार स्थानीय शासनका प्रमुख सैद्धान्तिक पक्षहरू जस्तै नागरिक केन्द्रित शासन, पहुँच विस्तार, उत्तरदायित्व, दक्षता, पारदर्शिता, जवाफदेहिता र जनसहभागिता वृद्धिसँग मेल खान्छ। यसले बेलकोटगढी नगरपालिकाद्वारा सेवा प्रवाह वृद्धि गर्न र नागरिक सन्तुष्टि प्रवर्धन गर्न लिइएको सक्रिय दृष्टिकोणलाई प्रतिबिम्बित गर्दछ। त्यसैले यसले अन्ततः स्थानीय शासनको सुधार र सामुदायिक कल्याणमा योगदान पुर्याउँछ। कार्यालय समय बढाउने अवधारणा कार्यान्वयन गर्ने समयमा अवरोध र चुनौतीहरू आउन सक्छन् भनेर स्वीकार्नुपर्छ। बेलकोटगढी नगरपालिका लगायतले सामना गर्न सक्ने केही अवरोध र चुनौतीमा नोकरशाही मानसिकता, आर्थिक अवरोध र सांस्कृतिक कारक आदि हुन सक्छन्। यी चुनौतीले यस पहलको सफल कार्यान्वयनलाई प्रभावित बनाउन सक्छ। यहाँ तिनै चुनौतीको विस्तारमा व्याख्या गरिएको छ। 1. नोकरशाही मानसिकता। कार्यालय समय विस्तार गर्ने जस्ता परिवर्तन कार्यान्वयन गर्दा आइपर्ने चुनौती मध्ये एउटा कर्मचारी तन्त्रको मानसिकता र स्थानीय सरकारभित्रै परिवर्तन विरोधी तत्त्वलाई जित्नु हुनेछ। विद्यमान कार्य संस्कृति र कठोर नोकरशाही कार्यविधिले नयाँ विचार र अभ्यास अवलम्बन गर्दा प्रतिरोध सृजना गर्न सक्छ। यस चुनौतीलाई सम्बोधन गर्न सरकारी अधिकारी र कर्मचारीले नवीनताको संस्कृति परिवर्तनका लागि लचकता र जनसेवा केन्द्रित दृष्टिकोणको प्रवर्धन गर्न सक्रिय प्रयास गर्नुपर्छ। 2. वित्तीय सीमा। विस्तारित कार्यालय समय लागू गर्न थप कर्मचारी, पूर्वाधार, उपयोगिता वस्तु र सुरक्षा जस्ता अतिरिक्त स्रोतको आवश्यकता आइपर्न सक्छ। वित्तीय सीमितताका कारण उल्लेखित आवश्यकताका लागि बजेट विनियोजन गर्नु चुनौती आउन सक्छ। उपलब्ध बजेटको सीमाभित्रै रहेर कार्यालय समय बढाउने पहललाई दिगो रूपमा कार्यान्वयन गर्न पालिकाले बजेटको प्राथमिकता मिलाउने, बाह्य संस्थासँग साझेदारी खोज्ने वा लगानीलाई प्राथमिकता अनुरूप प्रयोग गर्ने जस्ता रचनात्मक समाधान खोज्नुपर्ने हुन सक्छ। 3. सांस्कृतिक पक्ष। सांस्कृतिक पक्षले पनि विस्तारित कार्यालय समयको कार्यान्वयनलाई प्रभावित बनाउन सक्छ। केही समुदायमा काम गर्ने समय र विश्राम अवधिबारे पहिले नै स्थापित परम्परागत मापदण्ड र अभ्यास हुन्छ। यी सांस्कृतिक मापदण्डका परिप्रेक्ष्यमा परिवर्तन लागू गर्न विस्तारित कार्यालय समय सांस्कृतिक सन्दर्भ अनुरूप भएको सुनिश्चित गराउनुपर्छ भने त्यसलाई समुदाय माझ व्यापक रूपमा स्वीकार गराउनुपर्छ। यसका लागि ती समुदायसँग प्रभावकारी सञ्चार र सामुदायिक संलग्नता आवश्यक पर्न सक्छ। सफल कार्यान्वयनका लागि स्थानीय रीतिरिवाज र परम्पराप्रति संवेदनशील हुन अति आवश्यक हुन्छ। बेलकोटगढी नगरपालिका दुर्गम स्थानमा छ। यहाँ सार्वजनिक यातायात तथा आवासको राम्रो पहुँच छैन। यसले नगरपालिकामा विस्तारित कार्यालय समयको अवधारणा कार्यान्वयन गर्न थप चुनौती छन्। यी विशिष्ट चुनौतीलाई कसरी सम्बोधन गर्न सकिन्छ, यसबारे तल चर्चा गरिन्छ। 1. सीमित सार्वजनिक यातायात। दुर्गम क्षेत्रमा सार्वजनिक यातायात पूर्वाधारको अभावले गर्दा स्थानीय बासिन्दालाई विस्तारित समयभित्र समेत सरकारी कार्यालय पुग्न गाह्रो पर्न सक्छ। भरपर्दो र सस्तो यातायात विकल्पको अभावले सार्वजनिक सहभागितालाई निरुत्साहित गर्छ र सरकारी सेवामाथिको पहुँच सीमित गर्न सक्छ। यस चुनौतीलाई सम्बोधन गर्न वैकल्पिक यातायातको विकल्प खोज्नुपर्ने हुन सक्छ, जस्तै समुदायमा आधारित यातायात सेवालाई व्यवस्थित गर्ने अथवा स्थानीय यातायात प्रदायकसँग समन्वय गरेर बासिन्दाको पहुँच सुनिश्चित गर्न सकिन्छ।
2. कर्मचारीका लागि आवास। यदि नगरपालिकाको कार्यालय सीमित आवास विकल्प रहेको दुर्गम क्षेत्रमा छ भने यसले विस्तारित कार्यालय समयमा काम गर्ने कर्मचारीको बसोबासमा चुनौती खडा गर्न सक्छ। कर्मचारीहरू चाहेका बेला उपस्थित हुने वातावरण बनाउन र प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्न कर्मचारीको आवास कार्यालयबाट उचित दूरीमा व्यवस्था गर्नु आवश्यक हुन्छ। यस चुनौतीलाई सम्बोधन गर्न गेस्ट हाउस वा सामुदायिक संस्था जस्ता स्थानीय सरकारवाला पक्षसँग सहकार्य गर्न सकिन्छ। 3. पूर्वाधार र सम्पर्क निर्माण। दुर्गम क्षेत्रहरूले प्राय पूर्वाधार र कनेक्टिभिटीको समस्या सामना गर्ने गर्छन्। यस अन्तर्गत अपर्याप्त सडक सञ्जाल, बिजुली माथिको सीमित पहुँच र कमजोर इन्टरनेट सम्पर्क समावेश हुन सक्छन्। यी कारणले विस्तारित कार्यालय समयको सहज सञ्चालनमा अवरोध निम्त्याउन सक्छ। यिनको अभावले सेवा प्रवाहका अन्य पक्षमा अवरोध पुग्न सक्छ। यी चुनौती सम्बोधन गर्न पूर्वाधार विकास, इन्टरनेट सम्पर्कमा सुधार र मोबाइल सेवा वितरण वा सञ्चारको अफलाइन मोडको उपयोग जस्ता नवीन समाधान खोज्न आवश्यक हुन्छ। 4. सामुदायिक सहभागिता। दुर्गम क्षेत्रमा विस्तारित कार्यालय समय अवलम्बन गर्ने पहलको सफलताका लागि सामुदायिक सहभागिता थप महत्त्वपूर्ण हुन्छ। त्यसैले जनप्रतिनिधिले भौगोलिक अवरोध पार गर्दै स्थानीय समुदायसँग विश्वास र सहकार्य बढाउनुपर्छ। यसका लागि घर दैलो कार्यक्रम सञ्चालन गर्ने, घुम्ती सेवा शिविर आयोजना गर्ने वा सञ्चारलाई सहज बनाउने विकल्प अवलम्बन गर्न सकिन्छ। त्यस्तै स्थानीय बासिन्दाको सक्रिय सहभागिता सुनिश्चित गर्न सामुदायिक संस्था र दललाई उपयोगमा ल्याउन सकिन्छ। यी चुनौतीलाई सम्बोधन गर्न नगरपालिका, समुदायका सदस्य र सम्बन्धित सरोकारवाला पक्षबीच बृहत्तर दृष्टिकोण र घनिष्ठ सहकार्य आवश्यक पर्छ। चुनौतीलाई सम्बोधन गर्ने सक्रिय उपाय अवलम्बन गरेर बेलकोटगढी नगरपालिकाले विस्तारित कार्यालय समयको अवधारणा मार्फत दुर्गम क्षेत्रका समेत बासिन्दालाई फाइदा पुर्याउने कुराको सुनिश्चित गर्न सक्छ। यही मार्गबाट उसले सरकारी सेवामा आम जनताको पहुँच र स्थानीय शासन प्रक्रियामा सहभागितालाई सहज बनाउन सक्छ। बेलकोटगढी नगरपालिकाका विशिष्ट मुद्दा। बेलकोटगढी नगरपालिका दुर्गम क्षेत्रमा नवगठित नगरपालिका भएकाले यसका सामु थुप्रै चुनौती छन्। यस नगरपालिकाले सामना गर्ने चुनौती निम्न बमोजिम छन्। 1. पूर्वाधारको कमी। बेलकोटगढी नगरपालिकाले सामना गर्ने प्रमुख चुनौती मध्ये एक पर्याप्त पूर्वाधार अभाव हो। नवगठित यस नगरपालिकामा सडक, पुल, खानेपानी प्रणाली, सार्वजनिक भवन जस्ता अत्यावश्यक पूर्वाधारको अभाव हुन सक्छ। नगरपालिकाको आफ्नै आधिकारिक भवन नहुँदा स्थानीय शासन सञ्चालनमा बाधा पुग्न सक्छ। 2. सीमित वित्तीय स्रोत। नयाँ नगरपालिकाले प्राय आर्थिक अवरोधको सामना गर्छन्। त्यसैले यस नगरपालिकाको पनि आर्थिक कोष सीमित हुन सक्छ। यसले पूर्वाधार विकास, सेवा प्रवाह र क्षमता अभिवृद्धि पहलहरूमा लगानी गर्न कठिनाई सृजना गर्छ। आर्थिक स्रोतको यो अभावले नगरपालिकाको समग्र प्रगति र विकासमा बाधा पुग्न सक्छ। 3. मानव संसाधन क्षमता हासिल गर्न कठिन। बेलकोटगढी नगरपालिका दुर्गम क्षेत्रमा रहेकाले यहाँ दक्ष र सक्षम कर्मचारी आकर्षित गर्न गाह्रो हुन सक्छ। मुख्य गरी नगरपालिकाले प्रशासनिक कार्य, योजना, सेवा प्रवाह र परियोजना कार्यान्वयन गर्नका लागि दक्ष कर्मचारी भर्ना गर्न कठिनाईको सामना गर्न सक्छ। सक्षम जनशक्ति अभावले स्थानीय समुदायको आवश्यकतालाई प्रभावकारी रूपमा सम्बोधन गर्ने नगरपालिकाको क्षमतामा बाधा पुग्न सक्छ। 4. सेवा वितरणमा चुनौती। दुर्गममा अवस्थित र सीमित स्रोतका कारण नगरपालिकाले आफ्नो निकायभित्र सबै बासिन्दालाई प्रभावकारी रूपमा आवश्यक सेवा पुर्याउन सक्दैनन्। यसले आम जनताको गुणस्तरीय स्वास्थ्य सेवा, शिक्षा, सरसफाई सुविधा र अन्य आधारभूत सुविधामा पहुँच सीमित हुन सक्छ। नगरपालिकाले सेवा प्रवाहमा सुधार गर्न र अत्यावश्यक सेवामा रहेका खाडल पूरा गर्न काम गर्नुपर्ने स्थिति आउन सक्छ। 5. चुनौतीपूर्ण सम्पर्क र सञ्चार सुविधा। दुर्गम क्षेत्रले प्राय सम्पर्क र सञ्चार पूर्वाधारसँग सम्बन्धित चुनौतीको सामना गर्ने गर्छन्। इन्टरनेट सेवा, मोबाइल नेटवर्क कभरेज र यातायात उपलब्धता सीमित हुन सक्छ। यसले नगरपालिका र त्यहाँ बसोबास गर्ने बासिन्दाबीचको सञ्चारलाई असर गर्न सक्छ। यसले सार्वजनिक सूचनामा जनताको पहुँच र निर्णय प्रक्रियामा आम सहभागितालाई असर पर्न सक्छ। यी चुनौतीलाई सम्बोधन गर्न नगरपालिका, उच्च सरकारी तह, विकास साझेदार र समुदायबाट संगठित प्रयास आवश्यक पर्छ।
त्यस अतिरिक्त नयाँ आर्थिक स्रोत, पूर्वाधार विकास, दक्षता निर्माण कार्यक्रम र नवीन समाधान मार्फत यी चुनौतीलाई पार लगाउन मद्दत पुग्न सक्छ। साथै सम्बन्धित सरोकारवाला पक्षसँगको सहकार्य र स्थानीय समुदायको आवश्यकतालाई प्राथमिकता दिँदा बेलकोटगढी नगरपालिकाको दिगो विकास र प्रगतिमा योगदान पुग्नेछ। बेलकोटगढी नगरपालिकाको सुधार र सकारात्मक परिवर्तनका अवसर। बेलकोटगढी नगरपालिकासँग चुनौतीका बावजुद सुधार र सकारात्मक परिवर्तनका अवसर पनि छन्। यहाँ केही सम्भावित अवसरको उल्लेख गरिएका छन्। 1. पूर्वाधार विकास। नगरपालिकाले सरकारी अनुदान, विकास कार्यक्रम, निजी क्षेत्रसँगको साझेदारीका माध्यमबाट पूर्वाधार विकासका अवसर खोज्न सक्छ। सडक, पुल, सार्वजनिक भवन र अन्य अत्यावश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिँदा नगरपालिकाभित्रको सम्पर्क र पहुँचमा सुधार आउनेछ। 2. क्षमता अभिवृद्धि र तालिम। नगरपालिकाका कर्मचारीका लागि क्षमता अभिवृद्धि कार्यक्रम र तालिममा गरिने लगानीले तिनको सिप र क्षमता बढाउन सक्छ। कर्मचारीलाई प्रशासन, परियोजना र वित्तीय व्यवस्थापन र शासन जस्ता क्षेत्रमा प्रशिक्षण दिन सकिन्छ। सक्षम जनशक्ति निर्माण गरेर नगरपालिकाले समुदायको आवश्यकतालाई राम्रोसँग सम्बोधन गर्न सक्छ। 3. स्रोत परिचालन। स्थानीय सरकारले वैकल्पिक स्रोतको खोजी गरेर स्रोत परिचालन गर्न सके उसको वित्तीय अवरोध हटाउन मद्दत पुग्न सक्छ। नगरपालिकाले पूर्वाधार विकास, सेवा प्रवाह र अन्य प्राथमिकतामा खर्च गर्नुपर्ने हुन्छ। ती खर्चका थप स्रोत हासिल गर्न विकास साझेदार, गैर सरकारी संस्था र निजी क्षेत्रसँग सहकार्य गर्न सक्छ। 4. सामुदायिक संलग्नता र सहभागिता। सकारात्मक परिवर्तनका लागि सक्रिय सामुदायिक संलग्नता र सहभागितालाई प्रोत्साहन गर्नुपर्छ। नगरपालिकाले सामुदायिक सदस्यलाई आफ्ना सरोकारका विषय भन्न, राय सुझाव दिन र निर्णय प्रक्रियामा भाग लिन प्लेटफर्म स्थापना गर्न सक्छ। विकास परियोजनाका योजनाकालदेखि कार्यान्वयनसम्म स्थानीय समुदायलाई संलग्न गराउनाले स्वामित्वको भावना बढ्छ। साथमा ती पहल समुदायको आवश्यकता अनुरूप छ भनी सुनिश्चित गर्दछ। 5. प्रविधिको अधिकतम सदुपयोग। प्रविधिको प्रयोगले सेवा प्रवाह, सञ्चार र सुशासनमा उल्लेखनीय सुधार ल्याउन सक्छ। नागरिक संलग्नताका लागि विद्युतीय शासन, ई-गभर्नेन्स प्रणाली, डिजिटल प्लेटफर्म लागू गर्न सकिन्छ। त्यस्तै पूर्वाधार व्यवस्थापनका लागि स्मार्ट समाधान लागू गर्नाले नगरपालिका सञ्चालनमा क्षमता र पारदर्शिता बढ्न सक्छ। 6. पर्यटन र आर्थिक विकास। बेलकोटगढी नगरपालिकामा पर्यटन र आर्थिक विकासको प्रचुर सम्भावना हुन सक्छ, जुन प्रयोग भएका छैन। नगरपालिकाको प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र अद्वितीय आकर्षणको प्रवर्धन गरेर पर्यटकलाई आकर्षित गर्न र स्थानीय समुदायका लागि आर्थिक अवसर सृजना गर्न सकिन्छ। नगरपालिकामा पर्यटन पूर्वाधारको विकास र स्थानीय उद्यमशीलताको सहयोग मार्फत दिगो आर्थिक वृद्धिमा योगदान गर्न सकिन्छ। 7. सहकार्य र साझेदारी। बेलकोटगढी नगरपालिकाले छिमेकी पालिका, उच्च सरकारी तह, गैर सरकारी संस्था र निजी क्षेत्रसँग सहकार्य र साझेदारी निर्माण गर्दा स्रोत, विशेषज्ञता र ज्ञानको लाभ लिन सक्छ। सहकार्यात्मक प्रयासले साझा समाधान, संयुक्त पूर्वाधार परियोजना र समन्वयात्मक विकास पहललाई योगदान दिन्छ र यसले सम्पूर्ण क्षेत्रलाई फाइदा पुर्याउन सक्छ। 8. वातावरण संरक्षण। बेलकोटगढी नगरपालिकाभित्र रहेका दुर्गम स्थानहरू प्राकृतिक स्रोत र जैविक विविधताले भरिपूर्ण हुन सक्छन्। वातावरणीय संरक्षण र दिगो अभ्यासलाई जोड दिएर यी स्रोतको संरक्षण गर्न र पर्यावरणीय पर्यटन, इको टुरिज्मलाई प्रवर्धन गर्न सकिन्छ। यसले स्थानीय बासिन्दाकै जीवनको गुणस्तर बढाउन सक्छ। यसका लागि फोहोर व्यवस्थापन प्रणाली लागू गर्ने, नवीकरणीय ऊर्जा प्रवर्धन गर्ने र वातावरणीय मुद्दाबारे सचेतना जगाउने काम गर्नुपर्छ। यसले अन्तत नगरपालिकाको सकारात्मक परिवर्तनमा योगदान दिन सक्छ। यी अवसरलाई सदुपयोग गरेर बेलकोटगढी नगरपालिका सकारात्मक परिवर्तन र दिगो विकासतर्फ अग्रसर हुन सक्छ। सरोकारवाला पक्षलाई संलग्न गराएर र स्रोत परिचालन तथा चुनौती सम्बोधन गर्न सक्रिय दृष्टिकोण लिएर नगरपालिका आफ्ना बासिन्दाको जीवनस्तर सुधार्न र समावेशी तथा समृद्ध समुदायको पक्षपोषण गर्न सक्षम बन्नेछ। प्रभावकारी कार्य सम्पादन र विकासमा चुनौती।
बेलकोटगढी नगरपालिका र त्यहाँको वडाहरूको आफ्नै कार्यालय भवन नहुँदा स्मार्ट सडक तथा पुलको अभावले नगरपालिकाको प्रभावकारी कार्य सम्पादन र विकासमा चुनौती खडा हुन सक्छ। यहाँ यी पूर्वाधार अभावसँग सम्बन्धित केही प्रभाव र चुनौतीको चर्चा छ। 1. प्रशासनिक चुनौती। नगरपालिका र वडा कार्यालयको आफ्नै भवन नहुँदा प्रशासनिक कार्यका लागि उपयुक्त र पहुँच योग्य स्थान उपलब्ध गराउन कठिनाई हुने गर्छ। यसले लजिस्टिक ढुवानी सम्बन्धी समस्या, कर्मचारीका लागि काम गर्ने स्थानको साँघुरोपन र महत्त्वपूर्ण कागजात तथा रेकर्ड भण्डारणमा सीमितता निम्त्याउन सक्छ। साथमा यस्तो स्थितिमा नगरपालिकाको गतिविधिको सहज सञ्चालन र समन्वयमा बाधा पुग्न सक्छ। 2. सेवा प्रवाह सम्बन्धी चुनौती। स्मार्ट सडक र पुल लगायत आवश्यक पूर्वाधार अभावले स्थानीय बासिन्दालाई आवश्यक सेवा प्रदान गर्न बाधा पुर्याउन सक्छ। यसकारण यातायातमा अवरोध पुगेमा स्वास्थ्य सेवा, विद्यालय, बजार र अन्य सेवाको पहुँच हासिल गर्न गाह्रो हुन सक्छ। यसले सामान ढुवानीमा पनि बाधा पुर्याउन सक्छ र नगरपालिकाको आर्थिक गतिविधिलाई असर गर्छ। 3. विकासका काममा बाधा। स्मार्ट सडक र पुलको अभावले नगरपालिका भित्र र बाहिरको सम्पर्कलाई सीमित गर्न सक्छ। यसले व्यापार र वाणिज्यमा बाधा पुर्याउन सक्छ र लगानीलाई निरुत्साहित गर्न सक्छ। परिणामस्वरूप आर्थिक वृद्धि र विकासको अवसर सीमित हुन सक्छ। गुणस्तरीय पूर्वाधारमाथिको पहुँच व्यवसायलाई आकर्षित गर्न, रोजगारीका अवसर सृजना गर्न र नगरपालिकाको समग्र विकास सम्भावना अभिवृद्धि गर्न महत्त्वपूर्ण हुन्छ। 4. सुरक्षा र सबलता सम्बन्धी चिन्ता। अपर्याप्त पूर्वाधार, विशेष गरी पुलको अभावले सुरक्षा जोखिम निम्त्याउन सक्छ। बाढी वा भारी वर्षा जस्ता प्राकृतिक प्रकोपको समयमा यी समस्या थप जटिल भएर आउँछन्। यस अभावले आपतकालीन प्रतिक्रिया र उद्धार प्रयासमा बाधा पुर्याउन सक्छ, जसले गर्दा नगरपालिका त्यस्ता घटनाको थप जोखिममा रहन्छ। सबल पूर्वाधार नहुँदा नगरपालिकाको प्राकृतिक प्रकोप सामना गर्ने र पुनर्निर्माणको क्षमतामा कठिनाई सृजना गर्न सक्छ। यी चुनौतीलाई सम्बोधन गर्न रणनीतिक योजना र स्रोत परिचालन गर्नुपर्छ। नगरपालिकाले सुधारका लागि सम्भावनामा विचार गर्न सक्छ। 1. पूर्वाधार विकास परियोजना। नगरपालिकाले स्मार्ट सडक, पुल र सरकारी भवनको खाडल भर्न पूर्वाधार विकास परियोजनालाई प्राथमिकता दिन सक्छ। यस उद्देश्य पूरा गर्न सरकारी अनुदान, विकास एजेन्सी र सार्वजनिक निजी साझेदारी सहित विभिन्न स्रोतबाट कोष खोज्नुपर्ने हुन सक्छ। 2. सहकार्यको प्रयास। नगरपालिकाले पूर्वाधार विकासका लागि आवश्यक सहयोग र स्रोत सुरक्षित गर्न केन्द्र सरकार, प्रान्तीय अधिकारी र सम्बन्धित सरोकारवालासँग मिलेर काम गर्नुपर्ने हुन सक्छ। सहकार्यात्मक प्रयासले पूर्वाधारको खाडललाई प्रभावकारी रूपमा सम्बोधन गर्न विशेषज्ञता, कोष र प्राविधिक सहयोगको लाभ उठाउन मद्दत गर्न सक्छ। 3. सहभागितामूलक दृष्टिकोण। निर्णय प्रक्रिया र पूर्वाधार योजनामा समुदायलाई संलग्न गराउनु महत्त्वपूर्ण हुन्छ। छलफलमा स्थानीयलाई संलग्न गराउने, आवश्यकता मूल्याङ्कन गराउने र राय सुझाव सङ्कलनले प्राथमिकता पहिचान गर्न र पूर्वाधार परियोजना समुदायको आवश्यकता र आकांक्षा अनुरूप सुनिश्चित गर्न मद्दत गर्न सक्छ। 4. क्षमता अभिवृद्धि। आयोजना व्यवस्थापन, पूर्वाधार योजना र कार्यान्वयनमा नगरपालिकाका कर्मचारीको क्षमता अभिवृद्धिले पूर्वाधार विकास पहलको प्रभावकारी कार्यान्वयनमा सहजीकरण गर्न सक्छ। कर्मचारीको क्षमता अभिवृद्धिका लागि प्रशिक्षण कार्यक्रम, ज्ञान आदान प्रदान र सो क्षेत्रका विशेषज्ञसँग साझेदारी गर्ने जस्ता काम गर्न सकिन्छ। बेलकोटगढी नगरपालिकाले आवश्यक पूर्वाधार परियोजनामा लगानी गरी पूर्वाधार अभावलाई सम्बोधन गरेर प्रशासनिक दक्षतामा सुधार, सेवा प्रवाहमा चुस्तता, आर्थिक वृद्धि प्रवर्धन र आफ्ना क्षेत्रका बासिन्दाको सुरक्षा तथा कल्याण सुनिश्चित गर्न सक्छ। स्थानीय शासन सुधारका निम्ति सुझाव। स्थानीय शासन सुधारका लागि सुशासन, सहभागिता, जवाफदेहिता र सेवा प्रवाहका विविध पक्षलाई सम्बोधन गर्ने वृहत दृष्टिकोण आवश्यक छ। स्थानीय शासन सुदृढीकरणका लागि निम्न बमोजिम सिफारिस छन्। 1. स्थानीय सरकारको क्षमता अभिवृद्धि। निर्वाचित जनप्रतिनिधि र स्थानीय सरकारी अधिकारीलाई ज्ञान, सिप र सुशासनका सिद्धान्त, नीति र अभ्यासबारे जानकारी अभिवृद्धि गर्न तालिम र क्षमता अभिवृद्धि कार्यक्रम प्रदान गराउनुपर्छ।
स्थानीय सरकारी अधिकारीको व्यवस्थापन, नेतृत्व र निर्णय क्षमता सुधार गराउन व्यावसायिक विकास कार्यक्रममा लगानी गर्नुपर्छ। स्थानीय सरकारी अधिकारीहरूबीच एक अर्काको अनुभव, उत्कृष्ट अभ्यास र सिकेका पाठ आदान प्रदान गर्न ज्ञान साझेदारी गर्ने प्लेटफर्म र सञ्जालका लागि सहजीकरण गर्दा राम्रो हुन्छ। 2. नागरिक सहभागिता र संलग्नता अभिवृद्धि। स्थानीय शासनमा सहभागिताका लागि नागरिकलाई उनीहरूको अधिकार, जिम्मेवारी र अवसरहरूबारे शिक्षित गर्नुपर्छ र जनचेतना प्रवर्धन गराउनुपर्छ। सार्वजनिक सुनवाई, सामुदायिक मञ्च र सहभागितामूलक बजेट जस्ता निर्णय प्रक्रियामा नियमित र अर्थपूर्ण नागरिक परामर्श लिने खालको संयन्त्र स्थापना गराउनु राम्रो हुन्छ। अनलाइन प्लेटफर्म र मोबाइल एप जस्ता प्रविधि प्रयोग गरेर नागरिक संलग्नता र प्रतिक्रिया दिने कामलाई सहज बनाइदिनुपर्छ। 3. पारदर्शिता र जवाफदेहिता प्रवर्धन। सूचनामा जनताको पहुँच, वित्तीय रिपोर्टिङ र कार्य सम्पादन अनुगमन लगायत विषय समेटेर स्थानीय सरकारको कार्यमा पारदर्शिता कायम गर्ने संयन्त्रलाई बलियो बनाइदिनुपर्छ। स्थानीय सरकारका गतिविधिको प्रभावकारी अनुगमन सुनिश्चित गर्न स्वतन्त्र लेखा परीक्षण र गुनासो निवारण संयन्त्र सहित बलियो जवाफदेहिता संयन्त्र स्थापना गर्नुपर्छ। पारदर्शिता, दक्षता र जवाफदेहिता सुधार गर्न ई-गभर्नेन्स प्रणाली र डिजिटल प्लेटफर्म जस्ता प्रविधिको प्रयोगमा प्रोत्साहन गर्नुपर्छ। 4. अन्तर सरकारी समन्वय सुदृढ गर्ने। नीति, योजना र स्रोत स्थानीय सरकार र माथिका प्रादेशिक तथा संघीय तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्यलाई बढावा दिनुपर्छ। विभिन्न तहका सरकारहरूबीच जिम्मेवारी, स्रोत र निर्णय गर्ने अधिकार बाँडफाँड गर्न स्पष्ट दिशानिर्देशन र संयन्त्रको विकास गर्नुपर्छ। साझा चुनौतीलाई सम्बोधन गर्न र साझा स्रोतको लाभ उठाउन अन्तर नगरपालिका सहयोग र साझेदारीलाई प्रोत्साहित गर्नुपर्छ। 5. सेवा प्रवाह सुधार। सुविधा नपुगेका क्षेत्र र सीमान्तकृत समुदायमा खानेपानी, सरसफाई, शिक्षा, स्वास्थ्य सेवा र यातायात जस्ता अत्यावश्यक सेवाको प्रबन्ध गर्न प्राथमिकता दिनुपर्छ। स्थानीय निकायका सबै स्थानमा पहुँच पुर्याउन र यातायात आवागमन अभिवृद्धि गर्न सडक सञ्जाल, पुल र सार्वजनिक सुविधा जस्ता पूर्वाधारमा लगानी गर्नुपर्छ। सेवा प्रवाहमा सुधार गर्न र स्रोतको अधिकतम प्रयोग गर्न सार्वजनिक निजी साझेदारी जस्ता नवीन दृष्टिकोणलाई उपयोगमा ल्याउनुपर्छ। 6. वित्तीय दिगोपन सुनिश्चित गर्ने। सम्पत्ति कर, उपभोग शुल्क र स्थानीय स्तरका आर्थिक विकास पहल मार्फत स्थानीय स्तरमा राजस्वका सम्भावनाको अन्वेषण गर्नुपर्छ। पारदर्शिता, जवाबदेहिता र सामुदायिक आवश्यकतामा आधारित स्रोतको प्राथमिकता सुनिश्चित गर्दै वित्तीय योजना र बजेट प्रक्रियामा सुधार गर्नुपर्छ। पूर्वाधार परियोजना र विकास अग्रसरताका आवश्यक बजेट संकलनका लागि विकास एजेन्सी, गैर सरकारी संस्था र निजी क्षेत्रका संस्थासँग साझेदारीका सम्भावना खोज्नुपर्छ। 7. लैङ्गिक समानता र सामाजिक समावेशीकरण प्रवर्धन। स्थानीय शासन प्रक्रिया, नीति र कार्यक्रममा लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई मूलधारीकरण गर्नुपर्छ। निर्णय गर्ने निकाय र प्रक्रियामा महिला, सीमान्तकृत समूह र पिछडिएका समुदायको प्रतिनिधित्व र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्छ। ऐतिहासिक असमानतालाई सम्बोधन गर्न र समावेशी विकासलाई प्रवर्धन गर्न सकारात्मक विभेदका उपाय लागू गर्नुपर्छ। 8. नागरिक समाज र गैर सरकारी संस्थासँगको सहकार्यलाई प्रोत्साहन गर्ने। नागरिक समाजका संगठन, गैर सरकारी संस्था र समुदायमा आधारित संस्थाको विशेषज्ञता, स्रोत र सामुदायिक सञ्जालको अधिकतम उपयोग गर्न उनीहरूसँगको साझेदारी र सहकार्यलाई जोड दिनुपर्छ। अनुगमन, मूल्याङ्कन र नागरिकका गुनासो संकलन गर्ने संयन्त्रहरूमा पारदर्शिता, जवाफदेहिता र सेवा प्रवाह अभिवृद्धि गर्न नागरिक समाजको सक्रिय संलग्नतालाई प्रोत्साहन गर्नुपर्छ। माथिका सिफारिस कार्यान्वयन गर्न सरकार, नागरिक समाज, समुदाय र विकास साझेदार लगायत विभिन्न सरोकारवालाको सामूहिक प्रयास आवश्यक पर्छ। उल्लेखित क्षेत्रमा ध्यान केन्द्रित गरेर नेपालमा स्थानीय शासनलाई सुदृढ गर्न सकिन्छ र थप समावेशी, जवाफदेही र प्रभावकारी शासन प्रणाली निर्माण गर्न सकिन्छ र यी कदमले साँच्चै नै जनताको आवश्यकता र आकांक्षालाई पूरा गर्दछ।